दर्शकवृन्द नमस्कार। यो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको अर्थ संवादको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अर्थ संवादमा हामी देशका समग्र पक्षहरूको विभिन्न पक्षहरू छन्, ती पक्षहरूको आर्थिक गतिविधि के कस्ता रहेका छन् नजिकबाट निहाल्ने प्रयत्न गर्छौँ। र पछिल्लो समय कोभिडको असर हरेक सेक्टरमा परेको छ। पर्यटन सेक्टरमा, होटल व्यवसायको सेक्टरमा या भनौँ अन्य सम्पूर्ण सेक्टरमा कोभिडले असर गरेको छ। त्यो असरलाई कसरी रिकभर गर्ने अब, किनकि कोभिडको एक खाले खोप पनि आइसकेको छ र पछिल्लो समय प्रभावको हिसाबले हेर्ने हो भने पनि आम मानिसमा एक खाले त्यो त्रास जे थियो त्यो बिस्तारै न्यूनीकरण हुँदै गइरहेको अवस्था पनि रहेको छ। अब त्यसलाई कसरी रिकभर गर्न सकिन्छ त, हामी यही सन्दर्भमा रहेर आज कुरा गर्छौँ। र हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ होटल सङ्घ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
कोभिडको असर प्रत्यक्ष रूपमा हामी सबैले महसुस गर्यौँ। आर्थिक हिसाबले होटल व्यवसायको सेक्टरमा यहाँले भोग्नु भएको सिचुएसन के हो?
अब कोभिड आइसकेपछि झन्डै एक वर्ष भयो, हाम्रो व्यवसाय व्यापार सबै अहिले करिब करिब शून्यको अवस्थामा छ र एक वर्ष त हामी अहिलेसम्म जेनतेन टिक्यौँ। अब अगाडि कसरी बढ्ने भन्ने नै ठुलो समस्या हो।
हजुर
यसमा अब कतिवटा हाम्रो योजनाहरू पनि, कतिवटा गृह कार्य भयो अनि सरकारसँग पनि हामीले हार गुहार गऱ्यौँ। सरकारले पनि केही कुराहरू जस्तो पुनरुत्थान कोष 5% ब्याज दरमा, त्यस्तै अब अहिले त अन्तर्राष्ट्रिय पर्यटन तुरुन्त आउने अवस्था छैन, त्यसले गर्दाखेरि एउटा आन्तरिक पर्यटन बढाउनलाई र देश दर्शन कार्यक्रम भनेर हाम्रो बजेटले घोषणा गर्यो र त्यसको हिजो राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको जुन पुनर् रिभ्यू गर्यो, रिभ्यूले पनि अब केही कुराहरू अब जस्तो पहिला 10% हाराहारीमा तिरेर त्यो रिन्यू गर्न पाइन्थ्यो, अब अहिले त्यसलाई 5%मा झारेको छ पुनर्संरचना ऋणमा।
हजुर हजुर
र त्यो चाहिँ अब पुस मसान्तमा तिर्नुपर्ने कति कुराहरू अब अहिले असार मसान्तमा तिरे हुन्छ भनेर समय त थपिएको छ।
हजुर।
अब यसमा के छ भन्दाखेरि अब अलिकति जसको अब नेपालको अब परिवेश अनुसार अब जसको अलिकति अब आफ्नो पहुँच छ, जसले अब नजिक अब पावरसँग नजिक छ, उहाँहरूले केही मात्रामा पाउनु भएको छ र अधिकांश हाम्रा साना मझौला नै हो नि।
अब यहाँले मैले थोरै यहाँलाई रोकेँ। यहाँले केही पहुँचवालाहरूले जुन राज्य कोषको जुन राष्ट्र ब्याङ्कले तोकेको पुनर्कर्जा यावत कुराहरू राहतका कुराहरू पाएको छ भन्दै गर्दाखेरि यहाँ एउटा होटल सङ्घको वरिष्ठ प्रथम उपाध्यक्ष हुनुहुन्छ। अब यहाँभन्दा पहुँचवाला यहाँले पनि भन्दै गर्दाखेरि हामीलाई अलिकति कस्तो कस्तो लागिरहेको छ कि?
अब हेर्दाखेरि त तपाईँहरूलाई लाग्नु स्वाभाविक हो। अनि हामी चाहिँ अब मेरो व्यक्तिगत कुरो भएन नि, हाम्रो होटल सङ्घ नेपालका देशैभरि छरिएका झनै झनै 4000 हाम्रो होटलहरू छन्, ठुला साना मझौला गरेर।
हजुर,
त्यो हाम्रो भनाइ चाहिँ के भने सबैले पाउनु पर्यो नि, जसलाई अप्ठ्यारो छ।
यहाँले चाहिँ पाउनुभयो कि भएन, हामी ठ्याक्कै बुझ्न चाहन्छौँ। अब
मेरो व्यक्तिगत रूपमा मैले अब केही मात्रामा आफ्नो किसिमले हामीले काम व्यवस्थापन गरेका हुन्छु, तर हाम्रो सङ्घको तर्फबाट हेर्दाखेरि त मेरो जिम्मेवारी भने त हाम्रो सम्पूर्ण हाम्रो मेम्बरहरूको इन्ट्रेस्ट हेरिदिनु पर्यो नि, त्यो मानेमा मैले भनेको
हजुर, भनेपछि समग्र होटल व्यवसायको क्षेत्रमा लागि परेका मान्छेहरूको लागि चाहिँ राज्यले जुन पुनर्कर्जा ल्याएको थियो र त्यो एउटा कोष स्थापना गरेको थियो त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन। यहाँको बुझाइ चाहिँ त्यो हो।
होइन। अब त्यो नीतिगत अब त्यो व्यवस्थाहरू छ, तर अब त्यसमा चाहिँ अब जसलाई गाह्रो अप्ठ्यारो छ नि, सिचुएसन अनुसार जसलाई नभई हुँदैन भन्ने भने पलायन हुन्छ नि उनीहरू त, त्यस्ता मान्छेहरूले पाएका छैनन् अधिकांशले। र अझ काठमाडौँभन्दा पनि मोफसलमा काठमाडौँभन्दा बाहिर अझ गाह्रो छ, किनभने हामीले त्यो उहाँहरूको अब धेरै रिक्वेस्टहरू छ, हामीले ज्ञापन पत्र गर्ने, मिटिङ गर्ने, अब यो एकदम नियमित रूपमा सरकारका विभिन्न निकायसँग हाम्रो जारी छ। तैपनि अब हुँदैन भन्ने हामीले सुन्दैनौँ, हुन्छ हुन्छ नै हुन्छ, तर आजसम्म हुन्छ हुन्छ भएको छैन, भोलि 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 कहिले हुन्छ भन्ने समस्या हो।
भनेपछि हाम्रो नेपालमा सरकारी निकायहरूको यो हुन्छ भन्ने प्रवृत्ति र भोलि भन्ने प्रवृत्तिको अन्त्य चाहिँ अहिलेसम्म पनि भएको छैन।
मेरो अनुभव चाहिँ के भन्दाखेरि नीतिगत कुराहरू आयो, तर त्यसको अवलम्बन जुन कार्यान्वयन पक्ष चाहिँ त अब त्यो कर्मचारी तन्त्रमा जान्छ, त्यहाँ पनि नीति नियम आफ्नो होला नि त्यो, त्यसले गर्दाखेरि अब ढिलो ढिलो एकदम ढिलो भइरहेछ।
कार्यान्वयन पक्षमा कमजोरी रहेको छ।
किनभने जेठ 15 गते घोषणा भएको कुराहरू, बजेटमा घोषणा भएको कुराहरू आज हामी फागुनको सुरुमा आइसकेका छौँ। भन्नुहोस् न, कति एउटा मान्छेको संयम पनि त एउटा बाँध टुट्ने अवस्था भइसकेको छ कि अहिले। कति कुरा त पलायन पनि भएको छन्, कति सानाहरू नसक्नेहरू त बसेर काम पनि भएन, बन्द गर्दाखेरि फाइदा छ चलाउनु भन्दा भन्ने कुराहरू छ नि।
भनेपछि पछिल्लो समय सिनेरियो राम्रो देखिएको चाहिँ छैन, के सुधार उन्मुख भएको हो पछिल्लो समय? अब कोरोनाको प्रभाव हामी सर्वसाधारण हिँड्दा पनि बाटोमा हेर्दाखेरि अथवा जे हामीमा त्रास थियो, अब WHOले पनि होइन यस्तो लकडाउन गर्नै पर्छ भनेको हिजोको सिचुएसन र पछिल्लो समय आउँदाखेरि अहिले त अब लाखौँ मान्छे बटुलेर राज्य पक्षले नै आमसभा गर्ने स्थिति आइसकेको छ। अब यो सिचुएसनलाई हेर्दाखेरि अब रिकभर हुने बाटोतिर हामी गएका छौँ।
गाँठी कुरो के भन्दाखेरि एक वर्ष भयो, एक वर्षमा हामी अब अभ्यस्त भएको छौँ, युज टु भन्छ नि, अभ्यस्त भएको छौँ। हामी पनि हाम्रा कामदार कर्मचारीहरू पनि पहिला त कस्तो के हो काम भने एकदम अन्यल थियो होइन, डर थियो नि, त्यो चाहिँ बिस्तारै कम भएको छ। किन मान्छेले यो बारेमा हामीले थप जानकारी पनि धेरै पायौँ होइन। अब अहिले चाहिँ के छ भने अब यो जुन राहतका कुराहरू हामीले भर्खरै गऱ्यौँ नि, त्यो राहत चाहिँ त केही समयको लागि क्षणिक एउटा फाइदा हुने कुरा हो। पुस मसान्तमा तिर्नुपर्ने ऋणका कुराहरू अब त्यो असार मसान्तमा गएर तिरे हुन्छ भन्ने कुरा भयो। अलिकति केही समय त पाइयो, मोहलत पाइयो, तर तिर्नु त पर्यो नि, त्यो त फ्रीमा पाएको होइन, हामीले त ऋण तिर्नु पर्यो असार मसान्तमा हो।
हजुर, होइन, आम्दानी छैन, ऋण तिर्नुपर्ने बाध्यता त छ।
त्यो तिर्ने कसरी? किन हाम्रो एक वर्षदेखि मौजदात थपिँदै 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 गएको छ, ऋणको भार बढ्दै गएको छ। तिर्ने बेलामा असार मसान्तमा गएर हामीले तिर्न सक्ने क्षमता म आजै भन्छु सकिँदैन भनेको त्यो अब अलिकति इकोनोमीमा हाम्रो अर्थतन्त्रमा अलिकति चलायमान ल्याउनु पर्यो भनेको हामीलाई अब यो टालटोल मात्रै गर्ने, भर्तेक मात्रै गर्ने भएन कि अब केही हामीले काम गर्न पाउनु पर्यो।
भनेपछि यो पुनर्कर्जा र यो कोष स्थापना जे जे राज्यले गरिरहेको छ त्यो चाहिँ अलिकति प्रभावकारी छैन। योभन्दा एक्सपान्ड लेभलमा गएर राज्यले केही अझै राहत दिन जरुरी छ।
त्यो सर्भाइभलको लागि ठिक हो, त्यो अब एउटा केही समय टिक्नु त ठिक हो नि। अब हामी त रिभाइभल हुनु पर्यो नि त। मेरो भनाइ के भन्दाखेरि हामीहरू पर्यटन बढाउनु पर्यो भनेको अन्तर्राष्ट्रिय क्षेत्रबाट तुरुन्त पर्यटन आउन गाह्रो छ, युरोप अमेरिकामै समस्या छ होइन, अब तुरुन्त ल्याउन गाह्रो होला। अब हाम्रो छिमेकीका राष्ट्रहरू भारत, चीन, त्यहाँबाट त केही मात्रामा ल्याउन सक्छौँ एउटा। दोस्रो हामी डोमेस्टिक टुरिज्म ल्याउन सक्छौँ नि, किन तपाईँले देखिरहनु भएको छ आज चितवन हेर्नुहोस्, पोखरा हेर्नुहोस् होइन, काठमाडौँकै रेस्टुरेन्ट, केही रेस्टुरेन्ट हेर्नुहोस्, चलायमान त छन् नि, त्यो देखिया छ, केही आशाका किरण त हो नि तिनीहरू।
हजुर हजुर हजुर
भनेको सरकारले देश दर्शन कार्यक्रम र आफ्नो निजामती कर्मचारीहरूलाई केही राहत, केही अब आर्थिक प्रोत्साहन दिएर देश दर्शनमा पठाइनेछ भनेर बजेटले घोषणा गरेका कुराहरू छ।
हजुर
त्यो भने के हो त? त्यसको डिटेलमा आएर अब 3 दिन हो कि 5 दिन हो कि अब रकम भने कति रकम दिने हो, यस्तो कुरा अलिक प्रश्न आइदिएको भए केही मात्रामा हामीले आन्तरिक पर्यटन बढाएर केही मात्रामा हामी काम गर्न सक्थ्यौँ नि, एउटा कुरा। दोस्रो, अब अनअराइभल भिसा छैन आजको दिनसम्म र चीन र भारतको नाकाहरूमा अब मान्छेलाई हिँडेर आवतजावत गर्ने दिइन्छ, तर त्यसको अब बस ल्याउने, गाडी ल्याउनेहरू अहिलेसम्म खुलेको छैन।
हजुर हजुर।
भनेको पर्यटकहरू समूहमा आउने पर्यटकहरू त अब हिँडेर त आउँदैनन्। भनेको यी कुराहरू खुल्न पाएको भए
भनेपछि राज्यले नीतिगत रूपमा पर्यटक, किनभने होटल व्यवसाय क्षेत्र र पर्यटन क्षेत्र नेपालको एकदमै सम्भावित क्षेत्र भनेर राज्यले पनि प्राथमिकतामा राख्ने गरेको छ। नेपालको पर्यटन उद्योगलाई चाहिँ विशेष ग्राह्यता दिनैपर्छ। पर्यटन उद्योगकै कारणले गर्दाखेरि होटल व्यवसायहरू पनि सञ्चालन हुने हो र बाह्य पर्यटकहरूको आगमन र आन्तरिक पर्यटकहरूको प्रवर्धनका लागि पनि राज्यले केही न केही एउटा सोच बनाउनु जरुरी छ। तर पछिल्लो समय अब हामी सेफ जोनमा छौँ है, नेपाल सेफ जोनमा छ है भनेर हामीले मार्केटिङ गर्ने अवस्था छ अन्तर्राष्ट्रिय स्तरमा बाह्य पर्यटकका लागि।
होइन। टुरिज्म भनेको चाहिँ नि प्लान गर्नुपर्छ। हामीले आज प्लान गऱ्यौँ, त्यसको सबै कुरा मिलायौँ भने 6 महिनापछि, वर्ष दिनपछि त्यसको इफेक्ट आउला, मान्छेहरू आउन थाल्छन्। हामीले आजसम्म सुरु गर्न सकेका छैनौँ भनेपछि त झन् झन् ढिलो भएर गइरहेछ। एउटा कुरो कोभिडले गर्दाखेरि संसारभरि यसको प्रभाव छ। भनेको टुरिज्म सबैलाई चाहिएको छ, हाम्रो छिमेकका मुलुकहरूलाई चाहिएको छ, हामीलाई चाहिएको छ। यदि अब छिमेकले चाहिँ चाँडै प्लान गरेर उनीहरूको मान्छे बोलाउन थालिसके, हामीले प्लान गर्न सकेनौँ भने त हामी ढिलो हुन्छौँ नि।
हजुर, हो,
त्यसमा के छ भने हामी लगायत हाम्रो ताल्लुक मन्त्रालय, हाम्रो पर्यटन मन्त्रालयबाट यस्ता सिफारिसहरू भएको छन्। अब निर्णय गर्ने त हाम्रो अब नेपाल सरकारले, सिएमसिसीले, त्यसमा गएर अब निर्णयहरू चाँडै छिटो भइरहेको छैन। त्यसमा अब स्वास्थ्यका कुराहरू हो, नेपालीहरूको जिउ ज्यानको अब हामीले बचाउनै पर्छ, त्यो सबैको जिम्मेवारी हो, सरकारको हो, हाम्रो पनि त्यसमा जिम्मेवारी हो। तर त्यो भन्दैमा अब रोग पनि छ, भोक पनि छ। अहिले तपाईँले भनिहाल्नुभयो अब आमसभाहरूमा 1-1 लाख मान्छे, 2-2 लाख मान्छेहरू देखिन्छ भने त्यो बेलामा भएन।
त्यसको लागि चाहिँ समस्या नहुने।
अब यो बेलामा पर्यटक ल्याउनलाई के समस्या भयो त?
त्यो बेलामा स्वास्थ्य मन्त्रालयले पनि कुरा बुझिदिनु पर्यो, गृह मन्त्रालयले पनि कुरा बुझिदिनु पर्यो र एउटा सामूहिक रूपमा नेपाल सरकारबाट निर्णय हुनु पर्यो। र 2020मा हामीले जुन जुन समस्याबाट आजको दिनसम्म हामी तङ्ग्रेर आइपुगेका छौँ, 2021मा हामी कसरी अगाडि बढ्छौँ त भनेको असार मसान्तसम्म, कमसेकम यो आर्थिक वर्षको असार मसान्तसम्ममा हाम्रो वे फरवर्ड, हामी यसरी अगाडि जान्छौँ, हामीलाई आन्तरिक पर्यटन चाहिन्छ, अन्तर्राष्ट्रिय पर्यटन चाहिन्छ, हामी अब यसरी अगाडि जान्छौँ, हाम्रो स्वास्थ्य मापदण्ड यसरी छ, स्वास्थ्य मापदण्ड पालना गर्नेहरूलाई हामी यसरी अगाडि बढ्छौँ भन्ने कुरा सरकारको नीतिगत स्पष्टता भइदिएको भए हामी व्यवसायीलाई काम गर्न धेरै सजिलो हुन्थ्यो।
हजुर, अब हामीले अलिकति थोरै प्रसङ्ग उठाइहाल्यौँ। राज्य पक्षको तर्फबाट अथवा विरोधी पक्ष एउटै दलका नेताहरू पनि तछाड मछाड गर्दै तैँले भन्दा मैले ठुलो भिड जम्मा गर्ने कि भनेर लागिरहेको यो वर्तमान सिचुएसनमा अब कोभिडकै कारणले गर्दाखेरि हामीले बाह्य पर्यटकलाई चाहिँ भित्राउनु हुँदैन, अब यी कुराहरूमा बन्देज लाउनुपर्छ भन्नु त राज्य पक्षको नीतिगत कमजोरी नै हो नि यो त।
हो, त्यही देखिन्छ एउटा कुरा। अब अर्को कुरो यो पोलिटिकल अनरेस्ट हुँदाखेरि यस्तो अब जुलुस, अब नाराबाजी यस्तो हुँदाखेरि अब साउथ एसियामा अब नर्मल्ली आउने मान्छेहरू पनि आउँदैनन्, त्यो त अब उनीहरूले क्यान्सल गर्छन्।
हजुर, आन्तरिक अब यो जुन अस्थिरता छ, यो अस्थिरताका कारणले नै गलत मेसेज चाहिँ इन्टरनेसनल लेभलमा गएकै छ।
हो, गएको छ पक्का, हजुर हो।
अब के चाहिँ गर्ला राज्य आफै, अब सरकार आफै के गर्ने कसो गर्ने अस्तव्यस्तमा छ। यस्तो बेलामा फेरि अब होटल सङ्घ के होटल व्यवसाय अन्य सेक्टरलाई के गर्ने भनेर सोचेको सिचुएसन नै देखिँदैन नि राज्यले, तब सोलुसनतिर जाला र भने
होइन, अरू उपाय पनि त छैन नि। अब सरकार भनेको हाम्रो अभिभावक हो, अब उहाँहरूले कुरा नबुझे होइन, खालि अब तौर तरिका काम गर्ने समन्वयको कुराहरू मात्रै हो।
एक आपसमा भिडमभाड मात्रै देखिन्छ।
अब उहाँहरूले सरकारले काम गर्दाखेरि चाहिँ अब निजी क्षेत्र यो देशको संवाहक त हामी हौँ नि, समृद्धिको संवाहक त हामी हौँ होइन, निजी क्षेत्र हो, व्यवसायीहरू हो, हामीलाई उहाँहरूले साथ लिएर, हामीलाई कन्फिडेन्समा लिएर, हामीलाई मोटिभेट गराएर अगाडि बढेको भए यो समस्याको समाधान पार लाउन हामी छिटो सक्थ्यौँ। अब हामी हाम्रो किसिमले काम गरिरहेछौँ, सरकारले आफ्नो किसिमले काम गरिरहेछ, सरकारले गर्ने नीति नियम कतिवटा कुराहरू निर्णयहरू अब तपाईँहरू मिडिया मार्फत हामीले जानकारी पाउँछौँ भनेको बिचमा समवेयर चाहिँ एउटा लिङ्क, एउटा ग्याप भइरहेछ क्या त्यो।
जो जो ठाउँमा विज्ञता छ उहाँहरूसँगै कोअर्डिनेसन नगरिकन कसरी सम्भव होला त? यहाँले भने जस्तै निजी क्षेत्र हो, समृद्धिको वाहक संवाहकको लागि यहाँहरूले जे गरिरहनु भएको छ त्यसले चाहिँ एउटा प्रोडक्टिभ काम हुन्छ र एउटा रोजगारीको सृजनाको कुराहरू पनि छ। ती अब एउटा वेमा जानका लागि जुन सेक्टर हो, अब होटल व्यवसाय अथवा पर्यटन अथवा कुनै पनि अन्य सेक्टर, त्यो यहाँहरूको सेक्टरमा जे समस्या छ त्यो समस्यालाई यहाँहरूसँगै नबसिकन कसरी उहाँहरूले चाहिँ फाइन्ड आउट गर्न सक्नु?
त्यही त अब एउटा हामी अन्यल, हामी बेला बेला अचम्म लाग्छ कि हामीलाई पनि। अब त्यो कुरा गर्दाखेरि सबै कुरा नहुने कुरा हुन हुन्छ, ल गर्ने सबै कुरा अनि एउटा कार्यदल गठन हुन्छ, छलफल हुन्छ, माइन्युटिङ गरिन्छ, तर काम हुने बेला हुँदैन। भनेको एकले अर्कालाई, जस्तो अब एउटा हातले के गरे भन्ने कुरा अर्को हातलाई थाहा हुँदैन। जस्तो अब पर्यटन मन्त्रालयले कुनै सिफारिस गरे हुन्छ, अब त्यो स्वास्थ्य मन्त्रालयले त्यो कुरा जानकारी भएको देख्दैन, अब गृह मन्त्रालयले त्यो जानकारी भएको देखिँदैन। त्यसले गर्दाखेरि अब अगाडि बढ्ने के त, अब कुनै पर्यटनले आयो, जस्तो आन्तरिक पर्यटन नै हामीले हिमाली क्षेत्रमा कति अब नेपाली पर्यटकहरू घुम्न गइरहनु भएको छ, PCR चाहिन्छ कि चाहिँदैन भन्ने कुरा प्रश्न छैन। कति ठाउँमा PCR हामीले रिपोर्ट नभइकन हामी हाम्रो इलाकामा जान दिँदैनौँ भन्ने पालिकाहरूले पनि कुरा गराएको हुन्छ, उहाँहरूको अधिकार हो नि त्यो त। आफ्नो त्यहाँ बस्ने बासिन्दाले, त्यहाँ बस्ने नागरिकको जीव ज्यानको सुरक्षा गर्ने उहाँले गरेर ठिक हो, तर त्यो जानकारी पहिले नै भइदिए भए PCR लिएर जान्छ नि त मान्छेहरू, त्यहाँसम्म पुग्यो अनि PCR छैन फर्काएर आउने अवस्था पनि देखिएको छ भनेको
फेरि PCR test गर्ने मेसिन त्यहाँ छैन, सम्भव छैन।
अनि त्यहाँ त सम्भवै छैन नि। अब त्यस्तो अवस्थाले गर्दाखेरि दोहोरो मारमा छौँ हामी। त्यसले गर्दाखेरि अलिकति अब हुन त अब पोलिटिकल प्रायोरिटी पोलिटिक्सले पाउने भइहाल्यो, स्वाभाविकै छ। आर्थिक एजेन्डालाई पनि सँगसँगै नगए त उपाय छैन, रोग पनि छ, भोग पनि छ, यो त कसरी टिकिन्छ नत्र।
हजुर, यहाँले भने जस्तो पोलिटिक्सको कुरा, पोलिटिक्स गर्ने भनेकै आर्थिक समृद्धिको लागि होइन र भने अब आर्थिक हिसाबलाई पाटोलाई साइडमा राखेर राजनीति मात्रै गर्न थालेर देशको समृद्धि कहिले हुन्छ?
हो, एकदम एकदम एक्ज्याक्टली होइन। अब अलिकति देखिरहेको त्यही त देखिरहेछ नि। अब गर्नुपर्ने कुराहरू अगाडि त्यति एजेन्डामा आइरहेको हुँदैन। अब नाराबाजी, अब
भनेपछि राजनीतिक दल गैर जिम्मेवार छ देशको विकास रोक्नका लागि, रोकिरहेको छ। हामी सिधै भन्न सकिन्न, किनकि नीतिगत तहमा पनि आफू चाहिँ 2 लाख जनता उतार्छु भन्दै हिँड्ने, त्यसपछि फेरि 10जना पर्यटक आउनको लागि चाहिँ अनेक खालको बाना र झमेला गर्ने।
त्यसरी सिधै भन्न पनि मिल्दैन होइन, उहाँहरूले नगरे पनि होइन, तर समूह अब बिचको अब त्यो जुन तौर तरिका छ नि समन्वय व्यवस्थापनका कुराहरूमा अब त्यो कडी मिलिरहेको छैन। अब एक्लै
यहाँहरूले सम्झाउनुहुन्न कहिलेकाहीँ?
त्यो त हामी भनिहालेँ नि मैले, अब हप्ताको 3टा 4वटा मिटिङहरू त भइरहेको हुन्छ, मन्त्रीज्यूहरूसँग सचिवज्यूहरूसँग भइरहेको हुन्छ होइन, तर त्यो त्यो मिटिङ हुँदाखेरि सब ठिक छ हुन्छ गर्ने भन्ने कुराहरू आउँछ, तर त्यसको अवलम्बन भइरहेको हुँदैन। जस्तो अहिले भनौँ न, सरकारले हप्ताको 2 दिन बिदा दिने भनेर एउटा प्रस्ताव त आयो नि।
प्रपोजल प्रस्ताव चाहिँ आएको छ,
हो, आजको दिनमा 2 दिन बिदा दिने हो भने अब सहरी इलाकाका मान्छेहरू प्रशस्त रूपमा घुम्न जान्छन्। त्यसले पनि किसान लगायत, किसान अब ट्रान्सपोर्ट कम्पनी, हवाईजहाज कम्पनी भनौँ न, अब होटेल, ट्रेकिङ, यी कुराहरू त केही न केही त बढ्छ नि त, अलिकति त्यो अब इकोनोमीमा केही कुराहरू आउँछ नि, त्यो त चलायमान हुन्छ नि, चलायमान हुन्छ नि त।
राहत त हुन्छ। अच्छा, जस आर्थिक फ्लो चाहिँ नि वृद्धि हुन्छ।
अहिले त्यो अवस्था छ। अहिले अरू उद्योगहरूमा अहिले केही न केही त अगाडि भएको छ, तर हामी टुरिज्म उद्योग त हामी खालि हेरेर बस्ने बाहेक के छ भन्नुहोस् न, त्यो अवस्था छ अहिले।
हजुर, अब यो सिचुएसनलाई ठ्याक्कै रिकभर गर्नका लागि हामी कसरी अघि बढ्ने? यहाँले केही बनाउनु भएको छ, हामी यसरी जानुपर्छ अब?
हामीसँग प्रशस्त होमवर्कहरू भएको छ होइन। अब नेपालीहरूलाई अब संसारभरिबाट सद्भाव छ, माया छ होइन। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अब निकायहरू, अब व्यक्तिहरूले पनि हामीसँग सहकार्यमा हामीले धेरै योजनाहरू बनाएका छौँ र हामी नै अब हाम्रो स्टेक होल्डर्सहरू, हामी होटेल लगायत अब हवाईजहाज company, travel, trekking, rafting, mountaineering सबै मिलेर हामीले त्यो प्याकेजहरू बनाएका छौँ।
हजुर
त्यो अगाडि अवलम्बन गर्नलाई सबभन्दा पहिलो पूर्वाधार भनेको के त, पहिलो शर्त भनेकै हामीलाई अन अराइभल भिसा चाहियो।
हजुर
अब अन्तर्राष्ट्रिय पर्यटकहरू अब नेपाल आउँदाखेरि भिसै नपाएपछि त कसरी आउँछन्?
हजुर,
जस्तो अहिले भनौँ न, भर्खरै सिद्धिएको चाइनिज न्यु इयरमा चाइनिजहरूमा त अब चाइनामा धेरै कुराहरू कतिले त खोप पनि लगाइसकेका छन् अधिकांश धेरैले, र नेपाल आउने उहाँहरूको अभिलाषा, उहाँहरूको इन्ट्रेस्ट धेरै छ। धेरै इन्क्वायरी हामीसँग थियो, तर अब हामीले अन अराइभल भिसा दिन सकेनौँ, आएन।
भिजा दिन सकेनौँ, पर्यटकहरू आउनु।
अब आजको दिनमा भारतबाट पनि प्रशस्त, दिल्लीबाट जुन त्यो एयर बबल फ्लाइट एउटा नेपालको एउटा इन्डियाको फ्लाइट आइरहेछ नि, त्यसबाट केही इन्डियनहरू आइरहनु भएको छ, बिजनेस खालि व्यापारीहरू धेरै जस्तो। र केही त्यहाँबाट पनि हामीले पर्यटकहरू ल्याउन सक्छौँ। लुम्बिनीकै कुरा गर्नुहोस्, पशुपतिनाथकै कुरा गर्नुहोस्, धर्म गर्नु पनि मान्छेहरू आउँछन्, तर बस त आउनु दिनु
हजुर, यो अन अराइभल भिसाको यहाँले कुरा गर्नुभयो। अब नेपालमै आएपछि भिजा दिने, अनुमति दिने यो कुरा छ। अब यसको प्रोसेसको लागि नेपाल सरकारको तर्फबाट यहाँलाई आएको जवाब चाहिँ के हो?
होइन। यो प्रोसेसमा भइरहेछ, हामीलाई नै थाहा छ, यसको प्रस्तावहरू गइ नै रहेछ। अहिले केही मात्रामा ट्रेकिङ र माउन्टेनियरिङ गर्नलाई त्यो पहिले नै एउटा सर्टेन प्रक्रिया पुरा गरेर उहाँहरूले भिसा पाउन सक्नुहुन्छ। अहिले यो दुईवटा क्याटेगोरीलाई चाहिँ सबै जनरल सबैले पाउँदैनन् भनेको त्यो आफूलाई दर्ता गर्नुपर्ने, त्यो डिटेल दिनुपर्ने कुराहरू छ। अब नेपालमा आउँदाखेरि अब 72 घन्टाको PCR report लिएर, नेगेटिभ रिपोर्ट लिएर आउँदाखेरि त अरू देशले त्यो हेरेर छोडिदिन्छ र अनि अब त्यसको यहाँ नेपालमा आएर PCR गर्ने, PCR report negative आयो भने त उसलाई रोकिराख्नुपर्ने आवश्यकता भएन। जस्तो होटलमा आएर बसेपछि जिम्मेवार त होटल हुन्छ नि, त्यो मेरो गेस्ट कहाँ जान्छ, के गर्छ, कसो गर्छ भन्ने कुराहरू हामीले हेर्छौँ, हामीलाई जिम्मा दिए हुन्छ नि।
हजुर, यहाँहरू सक्षम हुनुहुन्छ
होइन, त्यो त हामीले गरी पनि राख्यौँ नि, हामीले क्वारेन्टाइन गरेनौँ र भन्नुहोस् न, हामीले क्वारेन्टाइन गऱ्यौँ।
सबभन्दा क्वारेन्टाइन?
हामीले नेपालीहरू अलपत्र परेको, विदेशमा अलपत्र परेको लाखौँ नेपालीहरूलाई त नेपाल सरकारले ल्यायो नि, त्यो उहाँहरूलाई होटलमा त हामीले राख्यौँ नि।
हजुर,
त्यो बेला सक्षम भएर सबै कुरा त कोही नै समस्या।
जस्तो अब पर्यटकको फ्लो बढ्न थालेपछि
हजुर
त्यो गर्न सक्षम छ, हुन्छ? किनकि यहाँ जसो अब मोफसलको कुरा पनि छ।
सुन्नुहोस् न, हामीले 2019मा कोभिडभन्दा अगाडि हामीले 12 लाख पर्यटकलाई हामीले एकदम एकदम राम्रोसँग सेवा दिएका छौँ, खुसी बनाएर पठाएको छौँ होइन।
हजुर,
अब आजको दिनमा अब त्यो 12 लाख भनेको त हामी सहजै गर्न सक्ने कुराहरू छ नि। आज हाम्रो कति हुन्छ? धेरै त अब अहिले हेर्नुहोस् न, यो त एकैचोटि 12 लाख त पुग्दैन, यो त केही वर्ष लाग्छ त्यो 12 लाख पुऱ्याउनलाई पनि। भनेको त हामीले गृह कार्य अभ्यास आज गरेनौँ भने हामी त्यो गन्तव्य कहिले पुग्ने भन्नुहोस् न। हामीले सुरु गर्नु पर्यो, ढिलो भइसकेको छ।
हो, अब सरकारले चाहिँ यो अन अराइभल भिसामा चाहिँ सहजीकरण गरिदिनु पर्यो छिटै, किनकि नेपालको यो अब पर्यटन क्षेत्रलाई अलिकति समृद्ध।
त्यो हामीले बुझेका छौँ, त्यो अब सम्बन्धित निकाय, सरकारको निकायले त्यो सिफारिस गरेर पठाएको छ, निर्णय हुनु पर्यो।
हजुर
जस्तै अस्ति हाम्रो चीन र भारतको नाका खोलियो अस्ति 15 गतेबाट, त्यो बेलामा अन अराइभल भिसा पनि दिने कुराहरू थियो, तर समहाउ रोकियो त्यो। अब रोकिनु कारण के हो अब त्यो पनि अब राम्रोसँग बुझिँदैन।
हजुर,
फेरि त्यो नहुने कुरा यो कारणले हुन्छ, नहुने कारणले यो कारणले हुँदैन भनेर हामीले जवाफ पनि हामीले पाउँदैनौँ, त्यो नै समस्या हो कि अहिले।
यही नबुझिने कुरा नै मेन समस्या हो।
अनि हामीले योजना कसरी बनाउने भन्नुहोस् न। हाम्रो संसारभरि हाम्रो एजेन्टहरू हुन्छ, हामीले सहकार्य गरेका हुन्छौँ। हाम्रो अब अर्को वर्ष 2022मा आउने मान्छेहरू अब ग्रुपहरूले हामीसँग लेखापढी गरिरहेको हुन्छ। अब हामीले के आधारमा हामीले कसरी कुरा गर्ने भन्नुहोस् न। हामीले अब एउटा कुरा भनौँला, भोलि त्यो कुरा भएन भने त हामी त फल्स पोजिसनमा पर्ने हुन्छौँ।
ती कुराहरू छन्।
भनेपछि यहाँसम्म त्यो सूचना नै आइपुग्दैन के हुँदैछ सिचुएसन राज्य पक्षको त।
आजको दिनमा भन्नुहोस् न, आजको दिनमा कहिले खुल्छ, के हुन्छ, कसो कि गाह्रो अप्ठ्यारो होला, यो कारणले खुल्दैन भन्ने कुराहरू पनि अब छलफल भइरह्यो
हजुर, यति समयसम्म यसरी रोडम्याप यसरी हामी जाँदैछौँ भनेर एक खाले भिजन प्रष्ट भयो भने हामीले पनि एउटा, यहाँहरूले पनि एउटा भिजन बनाएर पर्यटकहरूको लागि मार्केटिङ गर्ने एउटा सिचुएसन क्रिएट गर्न सक्नुहुन्छ।
भए सजिलो हुन्थ्यो। प्लस अब यो अभ्यास त अन्तर्राष्ट्रिय अभ्यास त हाम्रो छिमेकका मुलुकहरूमा पनि देखिएको छ नि त। त्यहाँ आउँछन्, अब PCR report लिएर आउनुहुन्छ, अब उहाँहरूलाई 72 घन्टाको PCR report ल्याएपछि त्यहाँ छोडिन्छ, अनि सम्बन्धित होटेलमा अथवा ट्राभल एजेन्सीमा अथवा ट्रेकिङ एजेन्सीमा पठाइन्छ। अनि त्यहाँ उहाँहरूले PCR report फेरि गर्नुहुन्छ लोकलमा। त्यो नेगेटिभ आयो भने त त्यहाँ रोकिँदैन, आफ्नो जे कामको लागि आयो त्यो काम गर्न पठाइन्छ, छोडिन्छ, घुम्नलाई अथवा ट्रेकिङ गर्नलाई जे को कामको लागि पठाइन्छ।
हजुर,
त्यो अभ्यास त हामीले पनि गरे हुन्छ नि, त्यो त सफल त्यहाँ राम्रोसँग चलिरहेछ, त्यो कुरो होइन नि त्यो त।
त्यसको लागि त खासै ठुलो कुरा पनि थिएन, त्यति गर्न पनि राज्य तयार छैन जस्तो देखियो अहिले पछिल्लो समय।
हजुर हो,
अब एउटा देश दर्शनको अघि हामीले थोरै यहाँले थोरै प्रसङ्ग उठाउनु भएको थियो, हप्तामा कर्मचारीहरूलाई 2 दिन बिदा दिने र देश दर्शन गराउने, त्यसले चाहिँ पर्यटन क्षेत्रलाई जसरी कोरोनाले थङथिलो बनाएको छ त्यो कोरोनाले थङथिलो बनाएको यो पर्यटन क्षेत्रलाई चाहिँ अलिकति भए पनि राहत पुग्छ भनेर यो देश दर्शनको एउटा प्रोजेक्ट चाहिँ राज्यले अघि सारेको थियो।
हजुर।
त्यो कता पुगेको छ, केही छ?
त्यो आज अहिलेसम्म कागजमै छ होइन। त्यो अब नेपाल सरकारको बजेटले त्यो घोषणा गरे हो र त्यो अब नेपाल टुरिज्म बोर्ड जस्तो संस्थाले यसको डिटेल ल्याइदिनु सक्नुपर्ने हो। आजको जेठबाट आज हामी फागुनमा आइसकेका छौँ होइन। तर अब देश दर्शन कार्यक्रममा निजामती कर्मचारी, सङ्गठित क्षेत्रका कामदार कर्मचारीलाई देश दर्शनमा घुम्न पठाउने, त्यसको लागि केही आर्थिक प्रोत्साहन पनि गरिनेछ भन्ने अब नीतिगत कुरा त आयो, त्यो कसरी गरिन्छ त अब?
उनीहरूले नै तिरेको ट्याक्सलाई उनीहरूमै फिर्ता गराउने भन्ने राज्यको एउटा पोलिसी चाहिँ बनेको रहेछ।
त्यसले गर्दाखेरि के हुन्छ भने अब अलिकति चलायमान त हुन्छ नि। अब कृषकको अब उपज बिक्री होला, ट्रान्सपोर्ट चल्छ होला, bank, telephone company, insurance company, hotel, trekking सबै कुराहरू केही न केही त पाउँछ नि। हामीले एकैचोटि अब त्यो ठुलो मात्रामा आउँछ भन्ने हामीले एक्सपेक्ट पनि गरेका छैन
तर राज्यले जे एउटा भिजन राख्यो, 8-9 महिनासम्म पनि देश दर्शनको नाममा केही पनि सुरु भएको छैन। अब कसरी गर्ने, के गरी गर्ने, अगाडि अब तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई हुँदाखेरि अलिकति हुन्छ कि जस्तो चाहिँ देखिएको थियो, ल उहाँले अलिकति देश दर्शनको कुरा गर्दै हिँड्नु भएको थियो। अब अहिले त फेरि अब सिचुएसन अर्कै, राजनीतिक परिस्थिति फेरि बिल्कुल परिवर्तन भइसकेको छ। अब यो देश दर्शन प्रोजेक्ट अगाडि बढ्ला भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ?
होइन। त्यो हामीले सहजै गर्न सक्छौँ। त्यसको जम्मै गृह कार्यहरू, त्यसको प्याकेजहरू हामीसँग छ, हामीले बनाएको छौँ। खालि सरकारले देश दर्शन कार्यक्रमलाई अब 3 दिन दिने हो कि 5 दिन दिने हो कि 7 दिन दिने हो, यति दिन दिन्छौँ र त्यो घुमेको बापतमा ल तिमीहरूलाई अब आफ्नो कर्मचारीहरूलाई हामी यति रकम चाहिँ नि हामी दिन सक्छौँ भन्ने घोषणा भइदिएको भए त त्यो काम त सहज हामी गरिहाल्छौँ नि, हाम्रो त कामै त्यही हो। खालि अब नीतिगत स्पष्टता नभएर एक्ज्याक्टली त्यो हामीले गरिहाल्छौँ।
जस्तो त्यही नीतिगत कुरा गरे, यहाँले त सक्नुहुन्छ, यहाँले सक्नुहुन्छ, तर राज्यको तर्फबाट नीतिगत रूपमा जे कुरा बजेटमा आयो, यहाँले भने जस्तै बजेटमा आयो, जेठदेखिको कुरा फागुनसम्म पनि अत्तो पत्तो छैन। अब यसरी अत्तो पत्तो नहुँदा नहुँदै अर्को फेरि फागुन पुग्ने हो कि भन्ने मेरो एउटा सानो जिज्ञासा।
अब त्यसमा हामीले के गर्न सक्छौँ भन्नुहोस् न। हामीले त अब अनुरोध गर्ने हो, ज्ञापन पत्र बुझाउने हो र
होइन, सम्भावना यहाँले देख्नु भएको सम्भावना चाहिँ के हो राज्य पक्षको जवाफ यहाँहरूको लागि र यहाँले प्रत्यक्ष रूपमा जे अब कोअर्डिनेसन को कुरा हुँदै गर्दाखेरि
सरकारको पनि आफ्नो अब एउटा तोकिया प्रक्रिया त हुन्छ नि, टिप्पणीदेखि सबै कुराहरू होला नि, तर त्यो धेरै लामो भयो। यसलाई चाहिँ यत्रो लामो गर्नु हुँदैन हो, 2-4 दिन लाग्छ त्यो, त्यसमा अब अन्यथा लिने कुरो भएन। तर निर्णय प्रक्रिया चाहिँ हुन्छ भने हुन्छ भन्नु पऱ्यो, हुन्न भने हुन्न भन्नु पऱ्यो, नहुने भए नहुने भनिदिए भए अब हामी काम गर्ने मान्छेलाई स्पष्ट त हुन्थ्यो नि, हुन्छ पनि थाहा छैन, हुन्न पनि थाहा छैन भने हुनाले अन्यल भयो नि हो त।
अब यो अन्यलता चिर्दै राज्य पक्ष अगाडि बढ्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुको विकल्प अर्को छैन।
त्यसमा चाहिँ मैले भनिहालेँ, अब व्यवसायी हाम्रो निजी क्षेत्रलाई साथमा लिएर सरकार अगाडि बढेको भए यो आर्थिक पाटो त हामीले हेर्छौँ नि त, सरकारको नीति नै बनाइदिने हो त्यो। अब काम अगाडि बढ्यो बढेन, कर त तिर्नुपर्छ नि होइन, राजस्वमा त सरकारले अब राहत दिए हुँदैन, कर त टाइममा तिर भने हुन्छ, सबै कुरा तिर्नुपर्ने कुरा त कहाँ छोड्या हुन्छ र होइन।
अब पछिल्लो समय होटल व्यवसायका धेरै व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था पनि छ, किनभने ठुला तारे होटलहरूले त अब हामी थेक्न सक्दैनौँ भनेर एक खाले विज्ञप्तिहरू निकालेर अब होटल नै बन्द गर्ने सिचुएसन आइसकेको छ भने अब सम्पूर्ण होटल सेक्टरमा व्यवसायीहरू विस्थापित हुने अवस्था छ। अब यसलाई पुनरुत्थान गर्नको लागि यहाँहरूले चाहिँ, सङ्घले चाहिँ के गरेको छ अहिलेसम्म उहाँहरूको लागि, देशै मोफसलका होटल व्यवसायी, सम्पूर्ण होटल व्यवसायीहरूको लागि?
पहिला आजको अवस्था हामी बुझौँ होइन। अहिलेको के छ भने हाम्रो क्षमताको हामीले 5 देखि 10% को आधारमा हामीले काम गरिरहेको हुन्छौँ।
भनेको पहिला चाहिँ 100जना कर्मचारी हुनुहुन्थ्यो भने अहिले 5देखि 10जना कर्मचारी राखेर काम भइरहेछ। भनेको खर्च त घट्यो नि। त्यो खर्च घट्या हुनाले आजको दिनसम्म टिक्न सकेका छौँ। र अब यो चाहिँ नि अब सधैँ यसरी त बस्न सकिँदैन, काम त बढ्नु पर्यो। जस्तो अब केही न केही रूपमा हामीले काम बढाउन सक्छौँ। आन्तरिक पर्यटन, काठमाडौँको मान्छे जिल्ला जाने, जिल्लाका मान्छे काठमाडौँ आउने, यस्ता यस्ता प्रक्रिया केही मात्रामा भएको छ। चितवन पोखराकै एक्जाम्पल हेर्नुहोस्, भएको छ होइन। यसलाई हामीले बढाउँदै लानु पर्यो। यसमा सरकारसँगको सहकार्यमा सरकारले र हामी बसेर काम अगाडि बढ्ने हो भने, प्याकेज बनाउने हो भने यसलाई हामी बिस्तारै बढाउन सक्छौँ। किनभने अन्तर्राष्ट्रिय पर्यटक अब युरोप अमेरिकाको त अहिले तुरुन्त आशा नगरौँ र भारत चिनको त के आउन सक्छ, त्यतिर हामीले कसरी अगाडि जाने हो, होस्टेमा हैसी सरकारले पनि गरोस्, नेपाल टुरिज्म बोर्डले गरोस् होइन। त्यसमा बजेटहरू पनि छुट्या हुन्छ। अब हाम्रो बजेटले त अब यो काम गर्ने बजेट पनि छुट्टा हुन्छ नि, त्यो बजेट खर्च पनि भएको छैन, खालि प्रशासनिक खर्च मात्रै भइरहेछ, विकास खर्च त भएको छैन। भने यी कुराहरू अब अन्यलता बढ्या हुनाले समस्या भइरहेको हो। हामी सँगै बसेर अगाडि बढ्ने हो भने केही न केही हुन्छ, नहुने होइन।
अब तीन पक्ष छ, यहाँहरू हुनुहुन्छ, सरकार छ र बिचमा टुरिज्म बोर्ड पनि छ। टुरिज्म बोर्डले चाहिँ यहाँहरूसँग कतिको कोअर्डिनेसन गर्ने गर्छ?
टुरिज्म बोर्ड त हाम्रो आफ्नै संस्थाहरू भयो होइन, हामी उहाँसँग अब अलमोस्ट अन डेली बेसिसै छलफल गरेर आउँछ।
यो देश दर्शन त उहाँहरूले पनि आफै अग्रसर भएर गराउन सक्नुपर्ने हो नि।
गर्नुपर्ने हो, गर्नुपर्ने उहाँहरूले प्रस्ताव अगाडि पठाउनु भएको छ होइन, मन्त्रालयमा होला, मन्त्रालयबाट अन्त जानुपर्ने होला, तर समय कहाँ गएर अड्किरहेको छ क्या त्यो। अब त्यो उहाँहरूको पहुँच नपुग्या हो अथवा निर्णय गराउने प्रक्रिया ढिलो भए हो, अब त्यो त उहाँहरू जान्ने कुरा भयो, हामीले भन्ने जान्ने कुरो भएन होइन। तर अब आजको दिनसम्म हेर्नुहोस् न, जे हुनु पर्थ्यो, जे हामीले अपेक्षा गरेको त्यो त हामीले पाइरहेको छैनौँ होइन। काम गर्न हाम्रो हात बाँधेर बसिरहेछौँ, काम छ तर हामीले काम हात बाँधेर बस्नु अवस्था छ।
हजुर, अब थोरै रोजगारीको कुरा गरौँ।
हजुर
यहाँले धेरै रोजगार दिनुभएको छ होटल व्यवसायको क्षेत्रमा, तर पछिल्लो समय कोभिडको कारणले यहाँले अघि भन्नुभयो 100 जना काम गर्ने ठाउँमा 5-10 जना कर्मचारी राखेर काम गर्नुपर्ने सिचुएसन छ।
हो।
अब यसलाई रिकभर गर्नको लागि, किनभने बेरोजगारको दर पनि एक खाले हाम्रो जिम्मेवारी पनि हो, निजी क्षेत्रको पनि एउटा जिम्मेवारी, सरकारको जिम्मेवारी, किनकि प्रोडक्टिभ काम गरेर एउटा रोजगारी सिर्जना गर्दै देशलाई समृद्ध बनाउनको लागि हामी सबैको कर्तव्य पनि हो। अब त्यसलाई बिस्तारै रिकभर गर्नको लागि चाहिँ
आजको दिनसम्म चाहिँ नि अब यत्रो वर्ष हामी सँगै काम गरेको, हाम्रो यो होटल क्षेत्रमा मात्रै 10-11 लाख हाराहारीको कामदार कर्मचारी हुनुहुन्छ। उहाँहरू केही सर्टन स्किल नभइकन, त्यो अब स्किल चाहिन्छ हामीलाई, एउटा कपै उठाएर एक ठाउँबाट अर्को ठाउँमा लानु पनि स्किल चाहिएको हुन्छ। त्यो सिकेको जानेको मान्छेहरू पलायन भयो भने फेरि त्यही मान्छे हामी ल्याउन सक्दैनौँ। त्यो मानेमा हाम्रो जुन हाम्रो सम्बन्ध छ मानवताको दृष्टिकोणले पनि, हाम्रो कामदार कर्मचारीहरू काम गर्दाखेरि पनि नगर्दाखेरि पनि 2020 भरि नै हामीले सर्टेन अमाउन्ट तोकिएको एउटा सर्टेन सानो अमाउन्ट भए पनि उहाँहरूलाई हामीले उपलब्ध गरायौँ र जसले काम गर्यो, काम गरेको बराबर त उसले तलब पाउने भइहाल्यो। 2021मा आएर पनि त्यो एग्रिमेन्ट हामीले कन्टिन्यू गरेका छौँ। 2021 भरि नै डिसेम्बरसम्म काममा आए पनि काममा नआए पनि एउटा सानो रकम 5 तारिकदेखि सबै तलका होटलहरूले एउटा केही रकमहरू हाम्रो कामदार कर्मचारीको आफ्नो पालन पोषण, आफ्नो परिवारको पालन भरण पोषणको लागि केही रकम हामीले उपलब्ध गराएका छौँ। त्यो अब हाम्रो पनि जिम्मेवारी त हो नि, हामीसँग काम गर्ने मान्छेहरू, तर हामीसँग नै नभएपछि कसो गर्ने?
हजुर
हामीले ब्याङ्कबाट लोन लिएर हाम्रो काम गर्नु परेको छ। यो अवस्था त सधैँको लागि त जाँदैन नि त। त्यस कारणले अहिले त हाम्रो सानो कर्मचारी सानो नम्बरमा राखेर काम गरिरहेछौँ। काम बढ्नु पर्यो, काम बढ्ने हामीले प्लान गरेर अगाडि बढ्यो भने काम बढाउन सक्छौँ। आन्तरिक पर्यटन अलिकति अब यो अलि सानो भए पनि केही अब ब्याङ्क्वेट सर्भिसेसहरू, केही अब सेमिनार कन्फरेन्सहरू, यी कुराहरू हामीलाई थाहा छ के गर्नुपर्छ भनेर। तर यो यसको लागि अब अलिकति कन्फिडेन्स पनि बढ्नु पर्यो, किन कोरोना त हराइसकेको छैन, कोरोना अझ पनि छ।
हजुर, म त्यहाँनिर आउँदै थिएँ, भ्याक्सिन सुरु भयो।
हुन त भ्याक्सिनेसन आयो, अब अलिकति कन्फिडेन्स लेभल बढायो भने आफू र परिवार लिएर साथीभाइ लिएर घुम्ने मान्छेहरू छन्, नेपालीहरू घुम्ने जातका हुन् होइन।
हजुर,
अब त्योतिर पनि हामीले अब हामी त्यसमा पनि पर्खर हेरेको अवस्था हो।
अब यो कोरोना खोप आइसकेपछि यहाँ त प्रत्यक्ष रूपमा जोडिनुहुन्छ पर्यटक, आन्तरिक पर्यटक, अब होटलमा आउने पाहुनाहरूसँग उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? उहाँको जो त्रास कतिको पाउनुहुन्छ होटलमा बस्दाखेरि?
अब त्यसमा पहिला हेरी युज टु भएको छन् मान्छेहरू, अभ्यस्त भएको छन्। अब अलिकति यङ यो उमेर समूहका मान्छेहरूलाई त्यति पर्वाह गरेको देखिँदैन। उहाँहरू आउने, अब रेस्टुरेन्टमा खानपिन गर्ने त्यस्तो देखिन्छ।
अझ पनि जसले चाहिँ अब परिवार लिएर घुम्न जाने, अब खर्च गर्न सक्ने मान्छेहरू अझ पनि बाहिर आइसकेको अवस्था छैन अहिले पनि। किनभने अब यो सङ्क्रमणबाट कसरी बच्ने भन्ने कुरा नै अब प्रष्ट रूपमा छैन। खोप पनि अब सुरुवात भर्खर भएको छ, खोपको कति प्रभावकारिता के हो भन्ने कुरा पनि इस्टाब्लिस भइसकेको छैन।
हजुर
केही समय त लाग्छ होला, तर अलिकति यो सरकारी नीति नियमले अब ल हामीलाई यो डोमेस्टिक टुरिज्म चाहिन्छ, आन्तरिक पर्यटन चाहिन्छ, अब हामी हाम्रो नीति यसरी अगाडि जान्छ, असारसम्म चाहिँ हाम्रो नीति यो हो भनेर एउटा हुनसक्छ, एउटा श्वेतपत्र भन्छ नि, व्हाइट पेपर नै एउटा जारी गरिदिने हो कि त्यो भयो भने सरकारका सबै अङ्गले त्यो पालना गर्छ नि त।
हजुर, जारी गर्यो भने
अहिले एउटा अङ्गले एउटा भन्छ, पर्यटन मन्त्रालयले एउटा भनेछ भने अब त्यो गृह मन्त्रालयले त्यो नमान्दाखेरि नै हुन्छ, स्वास्थ्य मन्त्रालयले नमान्दा पनि भयो, अति अवस्था हो नि अहिले त।
हजुर स्वास्थ्य मन्त्रालयले अर्कै कुरा गरिदिन्छ फेरि। भनेपछि त्यो आन्तरिक रूपमा सबै कुराको कोअर्डिनेसन गरेर एउटा खाले भिजन बनाउन नै असक्षम भइरहेको छ हाम्रो सरकार यति बेला।
अनि त्यो भिजनहरू हामीसँग छ, डकुमेन्टेसनहरू सबै भइसकेको छ। अब त्यसको कार्यान्वयन पक्ष नै हो समस्या भनेको।
एक्सेप्ट गर्न सकेन। अब हामी यसो भन्न सक्छौँ,
हजुर, होइन, त्यसमा हामी यसो गर्ने भन्ने एउटा कमिटमेन्ट चाहियो नि त। अब यो
राज्य पक्ष डराएको चाहिँ किन होला त? अब किनकि आन्तरिक रूपमा पर्यटकको प्रवर्धन गरेर यसलाई यो पर्यटन क्षेत्रलाई चाहिँ अलिकति प्रवर्धन गर्नुको विकल्प छैन भनेर त देखियो। पर्यटन मन्त्रालयले पनि आन्तरिक रूपमा आन्तरिक पर्यटकलाई अगाडि बढाउनको लागि भनेरै यो देश दर्शन ल्याएको हो।
होइन, अब हेर्नुहोस् न, अब अहिलेको अब 2/3 मेजोरिटी भएको सरकार अब सामान्य अवस्थाबाट गइरहेको छैन अहिले त, हेर्नुहोस् होइन।
भिजन चाहिँ छ, कार्यान्वयन छैन। हजुर,
अब को कहाँ के अब यस्तो भएको हुनाले आर्थिक एजेन्डा त नेचुरली नै पछाडि परेको छ
भनेपछि राजनीतिक परिस्थितिले यहाँहरूलाई ठ्याक्कै मार पार्यो अहिले चाहिँ।
पक्कै पनि। यो हाम्रो सम्पूर्ण देशलाई नै हो भने हामीलाई मात्रै होइन, देशलाई नै हो। कोरोना पनि छ, प्लस यो अब राजनीतिक स्थितिले गर्दाखेरि पनि हामीले दोहोरो मारमा छौँ।
भनेपछि राज्य समृद्ध नेपालको सपना बाँडेर अहिले आन्तरिक किचलोमा राजनीतिमा मुछिरहेको छ।
धेरै लामो नजाओस् अब यो, अब किनभने समस्या समाधान हुनै पर्यो, हरेक समस्याको समाधान हुन्छ नै होइन। त्यसमा चाहिँ अब कति छिटो हामीले गर्न सक्छौँ भन्ने कुराहरू, किनभने समय त कसैलाई पर्खिँदैन।
हजुर
हामीले गरेनौँ भने हाम्रो छिमेकी मुलुकले गर्छ, पर्यटन त्यता जान्छन् घुम्न आउने मान्छे।
हजुर
अब नेपाल आउने मान्छेहरू अब नेपाल तयार भएन, अरू देश तयार भइसकेका छन् त अहिले। आज युएई हेर्नुहोस्, त्यत्रो मान्छे गएका छन्।
हजुर,
भारत चिनमा पनि अब त्यहाँ ट्राफिक सुरु हुन थालेपछि त
हामीले अन अराइभल भिसा दिने हो भने विदेशी पर्यटकहरू आउँछन् होला?
अहिले आएको पनि छ नि। मैले भनिहालेँ नि, ट्रेकिङ र माउन्टेनियरिङ गर्ने मान्छे त आइरहेछन् नि। जस्तो आज हाम्रो कतारका बहरिनका राजकुमारको टोली आएर गयो नि होइन, त्यो त संसारभरि त्यस्तो राम्रो पोजिटिभ मेसेज गएको छ नि त। त्यस्तो प्राइभेट जेटवालाहरू जो रिच एन्ड फेमस भन्छन् नि पश्चिमाहरू, रिच एन्ड फेमस स्पोर्ट्सम्यान, अब सिनेमाका कला अब सेलिब्रिटिजहरू, उहाँहरू प्राइभेट जेट लिएर नेपाल आउने हामीसँग इन्क्वायरी छ भने, किनभने अब एभरेस्ट बेस क्याम्पमा गएर ब्रेकफास्ट खाने, त्यो नयाँ नयाँ कुरा गर्दा मान्छेलाई त्यो लालायत त हुन्छ नि।
हजुर
तर त्यसको लागि हामीलाई इन्क्वायरी छ, इन्क्वायरीलाई हामीले त्यो पुरा गर्नलाई अब हामीलाई सरकारी साथ सहयोग चाहियो, अब भिसा लिनु पर्यो, अब त्यसको स्वीकृति चाहियो।
हजुर,
यी कुराहरूमा विलम्ब भइरहेको हो।
यो विलम्ब भयो, यो चाहिँ चाँडै सुचारू होस्, त्यो चाहिँ नि हामी आशा गरौँ।
हजुर, होस्,
हामी आशा मात्रै गर्न सक्छौँ र हामीले गर्ने त्यति मात्रै हो।
हजुर, अब हामीले गर्ने त्यति नै हो।
राज्य पक्षबाट एक खाले सम्बोधन चाहिँ नि हुन जरुरी छ। अब बाह्य पर्यटकहरू जुन छन् यहाँहरूमा आउँदाखेरि उहाँहरूको मनोभाव चाहिँ कस्तो पाउनु भएको छ? यहाँबाट एक्जिट भएर जाँदाखेरि यहाँको कोभिडको सिचुएसन, उहाँहरूले जो अरू पर्यटकहरूलाई मतलब फर्किसकेपछि के मेसेज दिन्छन् होला? हाम्रो सेवा सुविधा र हाम्रो देशमा भएको यो कोरोनाको व्यवस्थापन छ, योबाट सन्तुष्ट भएर गएको पाउनु भएको छ? यहाँले प्रत्यक्ष रूपमा हेर्नु भएको छ नि,
धेरै मान्छे आएको छैनन्, केही मान्छे आएको छन्, जो आएको छन् उनीहरू सन्तुष्ट भएर गएका छन्।
जो आएको छन् उनीहरू।
हामी कहाँ के भने हाम्रो जुन अब हाम्रो सोसल हाम्रो नेटवर्किङ छ, परिवार मिलेर बस्ने, हाम्रो यहाँको खानपिन, अब यहाँको अदुवा बेसारकै कुरा गरौँ होइन, हाम्रो जडीबुटीहरू, यसले त यो कोरोना कम गर्नमा त केही न केही योगदान त पुरा छ नि। त्यो कुरा बाह्य संसारले त्यसलाई एकदम इन्ट्रेस्ट लिएर हेरिरहेको अवस्था हो होइन। र नेपालमा आएर अब हामी फेरि अब जो मान्छे हामीसँग बस्न आउँछ, हाम्रो होटलमा बस्छ, अब ट्रेकिङमा जान्छ, ट्राभलमा जान्छ, उहाँहरूको त हामी व्यक्तिगत रूपमा हामी हेर्छौँ नि त, उहाँहरू खुसी भएर फर्केर गएको छ। र त्यो आफ्नो देशमा फर्केर नेपालमा पाएको उहाँले आतिथ्यको, नेपालमा भएको जुन उसको राम्रो अनुभव उहाँले सबैलाई बताएको पनि छ। त्यसबाट पोजिटिभ फिडब्याक हामीले धेरै पाएको छौँ र इन्क्वायरी पनि आएको छ। तर अब यो चाहिँ त अब अगाडि बढ्ने कुराहरू हो, प्लानिङ मैले भनिरहेको छु नि। त्यस कारणले अब यो अब अर्को 6 महिनाभित्र, अर्को 3 महिनाभित्र हामीले अनअराइभल भिसा दिन्छ भन्ने सरकारले अब त्यस्तो कुनै एउटा निश्चित गर्न सकेको खण्डमा हामी प्लान गर्न सक्थ्यौँ। त्यस कारणले अब आउने अब अर्को अक्टोबरदेखि हामी आज प्लान गरेर अक्टोबर त मान्छे ल्याउन सक्छौँ नि। प्लान गर्नु पऱ्यो कि प्लान गर्नलाई अहिले हामीलाई अन्यल भइरहेछ। अब
मेन यहाँहरूको माग चाहिँ अन अराइभल भिसा चाहिँ दिनु,
नीतिगत स्पष्टता हुनु पर्यो। त्यो अन्तर्राष्ट्रिय पर्यटकको हिसाबमा होस् अथवा डोमेस्टिक टुरिज्मको हिसाबमा होस्, ल हामीले अब यसो गरेर अगाडि बढ्छौँ, वे फरवर्ड हाम्रो यो हो भनेर सरकारी स्तरबाट नीतिगत स्पष्ट आइदिएको खण्डमा हामीले धेरै काम गर्न सक्छौँ योभन्दा इफेक्टिभली।
हजुर। अब समग्रमा पछिल्लो समयलाई रिकभर गर्नको लागि हामीले के गर्ने यावत कुराहरू गऱ्यौँ। नेपालको टुरिज्म सेक्टरलाई अब हामी कसरी लिएर जान सक्छौँ, देश समृद्धितर्फ लाने हो भने यहाँले केही देख्नु भएको छ? किनकि सम्भाव्यता छ, हामी बारम्बार सुन्ने गर्छौँ राजनीतिज्ञहरूबाट, विज्ञहरूबाट, अर्थविदहरूबाट, नेपालको टुरिज्म सेक्टरमा सम्भाव्यता छ। यो सम्भाव्यतालाई साँच्चै एउटा रोड म्याप बनाएर अघि बढेर देशको समृद्धितर्फ अगाडि बढ्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ?
नेपालको टुरिज्म हाम्रो आफ्नो मौलिक प्रडक्ट हो, जुन कुरा अब हाम्रो छिमेकी राष्ट्रहरूमा भन्दा हामीसँग फरक छ। हामीसँग प्रकृति छ, हामीसँग अब मान्छे हस्पिटेबल मान्छेहरू सधैँ हाँसिरहने मान्छेहरू छन् होइन, गरिबी भए पनि मान्छे त हाँस्छन् नि, अतिथि देवो भव भन्ने मान्छे हामी हौँ नि होइन। त्यो हाम्रो प्लस पोइन्ट हो। अब हामी अलमोस्ट 100% चाहिँ त हामीले यो निजी क्षेत्र व्यवसायले नै सञ्चालन गरेको उद्योग हो नि त। हामी झन्डै 70 वर्ष पुरानो इतिहास छ हामीसँग टुरिज्म होटेलको होइन, एकदम सक्सेसफुल्ली यो देशमा सक्सेसफुल्ली प्रोफेसनली रन गरेको इन्डस्ट्रीमध्ये हामी पर्छौँ होइन, अनि त्यसको योगदान पनि त्यत्तिकै छ। अब यसमा त काम गर्न एउटा वातावरण दिएर सरकारले नीति नियम दिने, त्यसको रेगुलेट गर्ने मात्रै काम गरिदिएको भए, एउटा स्पष्ट नीतिगत कुराहरू गर्दै भए त काम त हामी गर्छौँ नि, हाम्रो रोजीरोटी हो, हामीले जानेको कुरै त्यही हो भनेको काम बढाउन हामी ल्याउन सक्छौँ।
हामी कति पर्सेन्टसम्म रोजगारीलाई वृद्धि गर्न सक्छौँ होला? यहाँहरूले राखेको जस्तै भिजन बनाउँदै अगाडि बढ्ने हो भनेर राज्यले नीतिगत रूपमा सुधार गरेर यहाँलाई स्वतन्त्र रूपमा यहाँहरूले सोचेको जस्तै काम गर्न छाडिदिने हो भने
तपाईँलाई होटलकै मात्रै कुरा गर्छु होइन, 2012 सालमा हाम्रो 12 लाख, 2019मा 12 लाख पर्यटक भित्रेको छ। 2019मा होटलको क्षमता हामीले 25 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता हामीसँग भइ नै सकेको छ 2019मा। अब त्यो भिजिट नेपाल 2020ले गर्दाखेरि अझ कैयन 5 तारे होटल लगायत कैयन होटलहरू अहिले कोही सञ्चालनमा आइ पनि सकेका छन्, कोही अब निर्माणाधीन अवस्थामा छन्। भनेको त्यो भोलि त्यति पर्यटक आउँछ भनेर नै हामीले प्लान गरे हुन्छ नि, लगानी गरे हुन्छ, रिस्क लिएको हुन्छ नि हामीले त।
हजुर
भनेको हाम्रो यति युनिक पोजिसनमा छ, हाम्रो भारतीय र चिनिया पर्यटक मात्रै ल्याउँदाखेरि पनि हामीलाई चाहिने मनज्ञ हामीले व्यापार ल्याउन सक्छौँ, किनभने अहिले संसारमा सबभन्दा फास्टेस्ट इकोनोमिक ग्रोथ हुन् त्यही दुईवटा कन्ट्री हुन्, त्यहाँबाट जति हुन् पनि मान्छे ल्याउन सक्छौँ। हाम्रो नेटवर्किङ सबै कुराहरू छ। भनेको अब अलिकति पूर्वाधारको कमी हो, किनभने अब एयरपोर्ट सानो छ, बाटोघाटो अलिक साना छन्, यो पूर्वाधार त ग्रेजुअली बिस्तारै जान्छ। हामीसँग जे छ त्यसको पूर्ण सदुपयोग गरेर हामीले बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने क्षमता हामीसँग छ। त्यसलाई एउटा वातावरण
ल्याउनका लागि चाहिँ के गर्ने? ठ्याक्कै ल्याउनका लागि राजनीतिक वातावरण मात्रै हो कि अथवा पर्यटकहरूको लागि पनि, बाह्य पर्यटकहरूलाई पनि हामीले विभिन्न स्किमहरू दिन अवस्था छ कि हामी के गर्न सक्छौँ?
त्यो हामीसँग छ, हामी स्किमहरू छ।
हामी जति हामीले ल्याइरहेको छौँ त्योभन्दा बढाएर रोजगारी सृजना गर्न, देशलाई एउटा जस पर्यटकबाट हामी सन्तुष्ट हुने सिचुएसन आउनको लागि चाहिँ।
काठमाडौँ एयरपोर्ट केही एक्सपान्सन भइरहेछ, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट त जुन बनिरहेछ नि त्यो चाँडै सक्ने हो भने त हाम्रो क्षमता त अभिवृद्धि भयो नि, बाहिरबाट हामीसँग बढीभन्दा बढी पर्यटक, बढीभन्दा बढी फ्लाइट ल्याउन सक्छौँ हामीले, त्यहाँबाटै हामी सुरु गरौँ न। त्यसपछि अब नयाँ गन्तव्य, नयाँ डेस्टिनेसन डेभलप गर्ने, नयाँ नयाँ एक्टिभिटी बढाइदिने, त्यो काम त हामी गर्छौँ नि, त्यो हाम्रो पाटो हो, त्यो हामीले गर्ने काम हो, हामी गरिहाल्छौँ नि। सरकारी तर्फबाट अलिकति पूर्वाधार बढाउनु पऱ्यो, नीति नियम स्पष्ट पार्न सकिएको खण्डमा त हामीले धेरै कामहरू गर्न सक्छौँ।
हजुर, अब समग्रमा आज हामीले जति पनि कुरा गऱ्यौँ टुरिज्म सेक्टर, होटल व्यवसायको सेक्टरमा राज्यको तर्फबाट नै थोरै कमजोरी छ कि नीतिगत तहमा स्पष्ट हुन सकिरहेको छैन, एउटा भिजन क्रिएट गर्न सकिरहेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अन्य सेक्टर, यहाँहरूको सेक्टर होटल व्यवसाय र पर्यटनको क्षेत्रले पनि एउटा भिजन बनाउन सकेको छैन र अन्यलता चाहिँ छँदै नै छ। पक्कै पनि राज्य पक्षले यहाँको समस्या सुन्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। बिजनेस प्लस टेलिभिजनमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपालको होटल व्यवसाय र पर्यटन सेक्टरमा कोरोनाले पारेको प्रभाव र त्यसबाट कसरी हामी फेरि पुनर्जीवित हुन सक्छौँ भन्ने कुरा। पछिल्लो समय जे देखिएको छ देशको सिनारियो, राजनीतिक अवस्थाले जे देखाइरहेको छ, कोभिडबाट मान्छेहरू त्रसित छैनन् भन्ने कुरा देखिएको छ। किनभने कुनै राजनीतिक दलले आफै अथवा सरकार पक्ष आफैले पनि 2-3 लाख भिड जम्मा गर्नको लागि पछि परिरहेको अवस्था छैन।
यो सिचुएसनमा हामी कसरी भन्न सक्छौँ कि कोरोनाको प्रभाव बाँकी छ र हामीले आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ भिसा दिनको लागि हामी कडाइ गर्नुपर्छ? पक्कै पनि छैन। तर जुन अन अराइभल भिसा छ, नेपाल आउने बित्तिकै पर्यटकलाई घुम्नका लागि दिने भिसा, त्यो भिसा चाहिँ अहिलेसम्म सरकारले दिन सकिरहेको छैन। त्यही कारणले गर्दा चाहिँ नेपालको पर्यटन क्षेत्रमा त्यसको प्रत्यक्ष असर परिरहेको छ भनेर हाम्रा होटल सङ्घ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहज्यूले पनि कुरा गर्नुभयो। पक्कै पनि राज्य पक्षको तर्फबाट यसमा ध्यान जानेछ भन्ने विश्वास हाम्रो रहेको छ। आजको लागि अर्थ संवादको समय सकियो। अर्को कुनै विषयका साथमा हामी आउनेछौँ। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।